तपाईँ आफ्नो खुट्टाको बुढी औँलाको छेउको औँला हेर्नुहोस् त। बुढी औँलाको छेउको छेउैपट्टिको औँला यदि बुढी औँलाभन्दा लामो छ, तपाईँ पुरुष या स्त्री दुवै जो हुनुहुन्छ, तपाईँ ध्यानपूर्वक हेर्नुहोस्, यदि लामो छ भने तपाईँको लागि यो भिडियो, या तपाईँले कसैलाई चिन्नुहुन्छ, तपाईँको श्रीमान या श्रीमती, दाजुभाइ, इष्टमित्र, नातागोता कसैको छ भने त्यसमा मेन्सन पनि गरिदिन सक्नुहुन्छ। म तपाईँलाई आज समुद्र शास्त्रले बुढी औँलाको छेउको औँला लामो छ भने त्यसको परिणाम के हुन्छ, ज्योतिष शास्त्रले के भन्छ भन्ने विषयमा यो भिडियो लिएर उपस्थित भएको छु। शास्त्रले के भन्छ त्यो सुनौ। पादाङ्गुष्ठे लघो चेत्वी द्वितीयो अधिको भवेत् तदास्त्री भवती राज्ञी पुरुषो नायक स्मृत। यदि चोरी औँला अथवा बुढी औँलाको छेउको औँला लामो छ भने ती महिला चाहिँ राज्ञी रानी हुन्छन् अरे र पुरुष चाहिँ नायक हुन्छ। अब यसको विस्तृत व्याख्या पनि म गरेर सुनाउँछु। तपाईँ यदि महिला हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नुहोस्। पहिला महिलाको कुरा गरौँ। सौन्दर्य र आकर्षण भए यस्ता महिलाहरू आकर्षित हुन्छन्, सुन्दर हुन्छन् र सबैको ध्यान खिच्ने खालको स्वभाव हुन्छ। नियन्त्रण प्रिय गर, अरूलाई पनि नियन्त्रण गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। परिवारमा होस् चाहे समाजमा होस्, अरूलाई आफ्नो निर्णय दिन सक्ने क्षमता अथवा आफ्नो प्रभुत्व जमाउन सक्ने क्षमता यिनीहरूमा हुन्छ। बुद्धिमान हुन्छन्, व्यावहारिक हुन्छन्, यिनीहरू चतुर हुन्छन्, कामकाजी र योजनाबद्ध रूपमा काम गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। तर स्वभावमा अलिकति हठी हुन्छन्, कहिलेकाहीँ आफ्नो अडानमा बस्ने र अरूको कुरा नमान्ने खालको यिनीहरूको स्वभाव हुन्छ। सामाजिक प्रभावमा प्रतिष्ठा कमाउने, नेतृत्वमा आउन सक्ने क्षमता पनि प्रशस्त मात्रामा हुन्छ महिलाहरू। पुरुषको कुरा गरौँ, नेतृत्व क्षमता, यिनीहरू यस्ता औँला भएका पुरुषहरू प्राय नेता या व्यवस्थापक या समाजमा अगुवाको काम गर्छन्। ऊर्जाशील हुन्छन्, साहसी हुन्छन् र साहसिक कार्यमा जोखिम लिन सक्ने र सङ्घर्ष गर्न सक्ने क्षमता भएका हुन्छन्। अलिकति क्रोधी हुन्छन्, हठी हुन्छन्, अलिकति चञ्चल स्वभाव हुन्छ, छिट्टो रिसाउँछन् यिनीहरू र आफ्नो निर्णयमा अडिग हुन्छन्। अरूको कुरा त्यति ध्यानपूर्वक सुन्दैनन्, आफ्नो कुरालाई आफ्नो तर्कले जित्ने स्वभाव यिनीहरूमा हुन्छ। व्यवसायमा सफलता प्राप्त गर्ने हुन्छन्, प्रशासन र नेतृत्वमा क्षेत्रमा सफल हुने, अगाडि बढ्न सक्ने हुन्छ। परिवारमा वर्चस्व राख्न सक्ने क्षमता यिनीहरूमा हुन्छ, प्रभुत्व जमाउने हुन्छन्, तर कहिलेकाहीँ कठोर पनि हुन्छन् यी पुरुषहरू। र मूल रूपमा भन्नुपर्दा नेतृत्व पक्ष राम्रो हुन्छ, परिवारमा लाई समेट्न सक्ने क्षमता धेरै हुन्छ, तर हठको कारण कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा भने सम्बन्धमा अलिकति कठिनता आउन सक्ने सम्भावना हुन्छ। यस्तै भिडियोको लागि फलो गर्नुहोला, लाइक र कमेन्ट गरेर जानुहोला। धन्यवाद।